Happy anniversary. मेरो पनि छैन बेभाको होइन, बत्ती निभाएर स्वागत गरेको म तपाईँलाई। Happy anniversary. धेरै बिचरा यत्रो बेलुन एक्लैले फुक्यो किन नितुले, त्यो
धेरै धेरै भाग्यमानी भए, सधैँभरि अघि बढ्नु, भलतपनालाई झ्याउ नमान्नु।
देख्न सक्नुहुन्छ सरलाई। फेरि यता केक देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ डेकोरेसन देख्न सक्नुहुन्छ। Happy anniversary. फेरि पनि हेलो एन्ड नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला नि? हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ। सो गाइज, अनि आज यदि राति चाहिँ किन मैले भ्लग स्टार्ट गरेको छ भन्नुहुन्छ होला। सो बिहान चाहिँ नितुले गरेकी थिइन्, मन्दिर गएको यताउति सबै नितुले गरेकी थिइन् भने अब चाहिँ सेलिब्रेसन गरेको भ्लग चाहिँ मेरोमा आउँछ, क्रेजी सन्तोषकोमा आउँछ। अब जे जस्तो भए पनि यो चाहिँ बिहानको मन्दिरको चाहिँ नितुकोमै आउँछ गाइज, सबैजनाले नितुकोमा हेर्नु होला। सो मैले नितुले गरेको भ्लग चाहिँ म अब कुनै बेला बिमारी भएँ, कतै डुल्न गएँ भने मात्र हाल्ने हो, नत्र भने म नितुको भ्लग हाल्न चाहन्न गाइज। सो त्यही हो। अनि
हजुरहरूले पनि भनिदिनु होला, डुल्न गएको बेला झन् भ्लग हुन्छ, तपाईँ कता जानुहुन्छ, के खानुहुन्छ, कस्तो लाउनुहुन्छ, त्यो पनि हामीलाई हेर्न मन छ भनेर।
ल ठिकै छ, त्यो पनि हालौँ ल। अनि मम्मी तपाईँलाई एउटा कुरो भन्न मन लाग्यो मलाई ट्याक्कै, Happy anniversary.
अब भन्नुहोस् न। हजुरले त 12 बजी राति भन्नु भएन के अरे, सुरुमा नितुले, प्रतीक्षाले, त्यहाँ लक्ष्मीले भनेको थियो, त्यहाँबाट हजुर त भोलि भन्नुभएको भए हुन्थ्यो नि।
आज मेरो छोरा सुतेको
सबै कुराले उहाँ फेरि अलि उहाँलाई फेरि अलि निन्द्रा सिन्द्रा पुगेपछि अलि फ्रेस सबै कुरा छोडेपछि बल्ल भन्नुहुन्छ।
सो गाइज, अनि म चाहिँ भर्खर उठेर अनि भ्लग गर्न लाग्यो भनेर भन्दिनँ, अघि नै उठिसकेको थिएँ बट भ्लग चाहिँ गरेको थिइनँ।
ए तपाईँले त्यस्ता हावा लायो।
अनि बल्ल यी हाम्रो फ्यामिलीहरू चाहिँ सबैजना चाहिँ आज चाहिँ आइसक्नु भएको छ, अझै धेरै मान्छेहरू आउन बाँकी छ र उहाँ मुना म्याडमको पनि हस्बेन्ड आउन बाँकी छ। ह्याप्पी एनिभर्सरी
ए नभन त्यस्तो भयो।
ह्याप्पी होइन रे बेबी, तिमीले भन्ने मम्मी ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी। ए तपाईँलाई पनि देखाउने, तपाईँलाई पनि देखाउने। सो त्यही हो गाइज, अनि आज चाहिँ मम्मीको एनिभर्सरी, सबैजनाले ह्याप्पी एनिभर्सरी रजनी मम्मी भनिदिनु होला र सबैजनाले भनिदिनु है त ह्याप्पी एनिभर्सरी। तिमी किन बोलेको?
मैले बोल्नु पर्ने, मेरो मुख छ नि त।
तिम्रो एनिभर्सरीमा तिमी किन बोलेको?
अनि बुढालाई भन्नु पर्यो नि त मम्मीले नि।
सो त्यही हो गाइज, अनि ह्याप्पी एनिभर्सरी। खोइ त्यो बुढालाई एक दुई शब्द जाओस् ल मेरो भ्लगबाट।
ह्याप्पी एनिभर्सरी मेरो बुढा, सधैँभरि खुसी रहनु, कहिले दुःखी नहुनु, सानो सानो कुरामा बुढीले भने भनेर कहिले पनि नरिसाउनु, सधैँ धेरै बाहिर बसेर मात्रै खुसी नहुनु, घरको मान्छेलाई पनि खुसी बनाउनु पर्छ भन्ने त्यो कुरा बुझ्नु, त्यही नै हो।
सो गाइज, हाम्रो मम्मीले एकदमै सानो कुराहरू भन्नुहुन्छ बिचरा, एकदमै अङ्कललाई पनि है, अङ्कल नरिसाइदिनु होला सानो सानो कुरा सुनेर मम्मीको।
बिहान मैले मन्दिर जाँदा तपाईँलाई कति मिस गरेको थिएँ मैले भनेको थिएँ किन यहाँ सन्तोषसँग भए कति रमाइलो हुन्थ्यो रे, यस्तो रमाइलो भएको थियो आउने बेलामा गाडी।
के भयो थियो आज? वार भयो थियो फेरि यिनीहरू भेट्ने बित्तिकै।
म बिचमा त्यो ठाउँ छ नि दाइ, त्यो उसमा म त्यहाँ बस्न परेको यसरी भन्छ, सोच्नु कस्तो भयो थियो होला त्यहाँ।
ए हो र, त्यस्तो झगडा भयो थियो आज। सो त्यही हो गाइज, अनि आज चाहिँ अब मम्मी र अङ्कल चाहिँ माया, यिनीहरू भेट्ने बित्तिकै कुकुर बिरालो झैँ बाँच्छन्, त्यो भनेको एकदम ठुलो माया हो।
त्यस्तो झगडा त होइन माया, त्यसमा माया हुन्छ क्या गाई, जहाँ झगडा त्यहाँ माया।
त्यसमा माया पनि त छ नि त, जहाँ झगडा त्यहाँ माया। अनि ह्याप्पी एनिभर्सरी मुना मम्मी, तिमीलाई एनिभर्सरीको धेरै धेरै शुभकामना।
Thank you sir. तपाईँ होइन ठिक छ, Thank you sir.
कति 3 वर्ष भयो?
3 वर्ष लाग्यो हाम्रो एनिभर्सरी, तपाईँ अफिसको कारणले गर्दा चाहिँ ह्याप्पी एनिभर्सरी भन्न पाउनु भएन, त्यसमा पनि त्यही भएर पनि अब काममा धेरै बिजी हुनुभयो, त्यही भएर पनि लास्ट अहिले चाहिँ 8-9 बजी पनि भन्नुभयो आज एनिभर्सरी।
म अफिसको कपडामै छु हेर्नु न अझै पनि।
ठिक छ, केही भएन।
गाइज, हाम्रो मम्मीले त्यस्तोसम्म मलाई भन्नुभयो, ठिकै छ, तर मैले मम्मीलाई बिहान पनि मम्मी ह्याप्पी एनिभर्सरी भनेको मलाई सुनेर पनि नसुने जस्तो इग्नोर गर्नुभएको रजनी मम्मीले चाहिँ। सो त्यही आज रजनी मम्मीको एनिभर्सरी चाहिँ एकदमै रमाइलो तरिकाले मनाउनु पर्ने हुन्छ, सबैजना ह्याप्पी खुसी एकदमै रमाइलो गरेर मनाउनु पर्ने हुन्छ। तर मेरो मम्मी आज एकदमै खुसी भएर मनाउनु पर्छ हो कि नै एनिभर्सरी?
एकदमै
ल
आज यस्तो पीडा दिलमा मान्छे चिनमा, किनकि एनिभर्सरी वर्षमा एकचोटि आउँछ गाइज। बिहे गरेको हेर्दा हेर्दा 3 वर्ष पुग्यो, अनि
3 वर्ष पुगिसक्यो, झगडा गरी गरी हाम्रो मम्मीको 3 वर्ष बितिसकेको छ। अब आउने अरू वर्षहरू पनि एकदमै राम्रोसँग बितोस्।
3 वर्ष, अब 3 वर्ष पुगेको छ गाइज, अब 15 वर्ष पनि पुग्छ, धेरै टाइम छैन, अब ठिकै छ, के भएन, खुसी नै छु।
सयौं वर्ष
सो त्यही हो गाइज, जे होस् अब चाहिँ यो 3 वर्षको एनिभर्सरी एकदमै रमाइलो गर्नुपर्ने हुन्छ। हाम्रो नि एकदमै रमाइलो गरेको थियो। अनि मम्मीले आज मलाई के भन्नुभयो थाहा छ, अघि त्यहाँ गएको, अनि मम्मी पापडहरू लिएर आउनु भनेको, अँ लिएर आएँ, तिमीहरूलाई त के वास्ता छ र, तिमीहरूको एनिभर्सरी त कस्तो मनाउँछस्, मेरो त के हो के हो तिमीहरू त खै। यस्तो मन दुखाएर भनेको क्या, यस्तो मन दुखाएर भन्यो नि त, त्यसरी नरौ, म अबदेखि त्यस्तो गर्दिनँ कहिले पनि।
कति बेला भने मैले त्यस्तो?
सो त्यही हो गाइज है। अनि भन्न
उहाँ उहाँ चाहिँ अब के अरे भ्लग गर्नु भन्दा पनि बल्ल फ्रेस भएर उठेर
सो गाइस त्यो चाहिँ होइन, मैले आज दिउँसोको भ्लग चाहिँ नितुले गरेकी थिइन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगमा चाहिँ आज त्यति उता देखाएको पनि थिइनँ। बट अब भोलिबाट चाहिँ अब मेरो च्यानलमा कन्टिन्यू हुन्छ, नितुको पनि भ्लग आइरहन्छ।
गाइजहरूलाई पनि झ्याउै लगाइसक्यो होला एउटै कुरा सुन्दा सुन्दा। गाइज आज पनि नितुले बनाइदियो, भोलि पनि नितुले बनाइदियो।
मैले बनाऊ ल, यो त अहिलेसम्म मैले गरिरहेको छु होइन। तपाईँ एनिभर्सरी बाज्ने हो मसँग?
आमालाई जन्म दिदी आमालाई यस्तो विधि अम्लो ठड्याउँदाखेरि हजुरहरूले नि केही भनिदिनु होला, सल्लाह सुझाव सम्झाइदिनु होला।
बाज्ने नै हो, बाज्ने बाजौँ बाजौँ बाजौँ। सो त्यो गाइज मेरो मम्मी चाहिँ एकदमै फटैनी हुनुहुन्छ, जहिले पनि झगडा मात्र गर्नु खोज्नुहुन्छ। मैले लिपस्टिक लगाइदिन्छु मम्मी आउनु त भनेको हुँदैन, तैँले किन लाउनु पऱ्यो, मेरो हात छैन अरे घरि के अरे।
अब एउटा कुरा भन्छु गाइज, म आफूले लगाएको त मन पर्दैन, मलाई अर्काले लगाइदिएको कस्तो होला तपाईँहरू आफै सोच्नु।
ठिकै छ गाइज, म एउटै र सौती सौतनी भाइ दुध र भात खान्छन्, म चाहिँ अब लास्ट मन दुखाउनु भने मेरो थाहा छैन तपाईँले कति गाइज इग्नोर कसम भनेको मलाई बाटोमै भेटेर ल्याएको जस्तो लाग्यो।
बाटोमा धादिङमा भेटाइल्याएको तपाईँलाई।
भर्खर तिमी मलाई कहाँ भेटेको भन त, म त्यही
कसलाई?
तपाईँलाई हामीले बुटोलमा भेटेर लिएर आएको।
मेरो मम्मी को हो मलाई थाहा नै पाएँ।
तल धादिङको तिनखन्डे वनमा भेटेको।
मलाई थाहा थियो पहिल्यै, मलाई मम्मीको माया नदेख्दा मलाई पहिल्यै थाहा थियो।
राइस लाएर मलाई बुटोलमा।
बुटोलमा भेटाएको तिमीलाई?
हिजो राति तपाईँले भन्नुभएको होइन?
ए अँ सरी गाइज, हिजो हस्ताले फेरि अब बुटोलमा भेटाउनु भएको रे, यस्तो गाह्रो छ है।
के भयो त नि सबै मिल्यो त तपाईँलाई धादिङबाट भेट्टाउनु भएको छ, मलाई बुटोलबाट, नितुलाई कहाँबाट भेट्टाउनु भएको?
ए उसलाई त मैले बर्दाघाटबाट भेटाएको, मैले भेटाएको है तिमीलाई। आऊ मेरो छोरी।
तपाईँको छोरी मैले पाउने हो, तपाईँले मलाई पाएको होइन।
मैले अब यस्तो अब मैले भनेको होइन, अब हिजो एउटा भाइलाई उसले नि मन परायो, त्यो भाइले पनि उसलाई मन परायो, अनि ठिकै भाइ, अनि भाइ ल तिमी जाऊ न त, अब जस्तो भयो भने लिएर जाऊ, बरु म स्कुटर पनि दिन्छु सबै दिन्छु भनेको मानेनन्।
होइन होइन, त्यत्रो मोटी भाइले समीरले हो। ए समीरले
अब ठिकै छ, के गर्ने गाह्रो छ है।
अनि अर्काको के अरे भैँसी लाँदा पाडो फेरि कसले लान्छ र? आजभोलिको जमानामा कसैले पनि लाँदैन है।
गाइज अनि उहाँ चाहिँ यहाँ बस्नु भएको छ, नितु म्याडमहरू चाहिँ यता हुनुहुन्छ, काली हुनुहुन्छ नि त, फेरि मेरो क्यामेराले क्याप्चर गर्दैन यति टाढाको मान्छेहरूलाई है।
नजिक आउँछु ल।
सो त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ, तपाईँ मसँग किन जान्ला भन्नुहोस् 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 न भन्नुहोस्। ए बल्ल ठिक देखियो गाइज, बल्ल देखियो, नत्र भने अघि वानमा राख्न परेको थियो क्यामेरा। अनि सो त्यही हो, अब चाहिँ हामी चाहिँ मम्मीलाई केक लिन जानु लाग्यो, किनभने अब एनिभर्सरीको लागि केक पनि लिन पर्ने हुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, होइन केही नै हुन्न, एनिभर्सरीको लागि केक लिन जान पर्ने हुन्छ गाइज मम्मीको।
ए उतापट्टि उतापट्टि
अनि सो मम्मीको एनिभर्सरीको लागि उहाँ पनि आउनु भएको छ हाम्रो इच्छु। अनि सो त्यही हो, अब यहाँबाट केकहरू बेलुनहरू पनि लिएर जानुपर्ने हुन्छ। स्पेसल त मनाइदिनु पऱ्यो, किनभने हाम्रो एनिभर्सरी नि एकदमै रमाइलो मनाएको थियो। अनि योपालि चाहिँ अलिकति पेमेन्टले गर्दाखेरि पनि हल्का झ्याउ भयो, नत्र भने चाहिँ एकदमै ठुलै मनाउने सोच्थ्यो हाम्रो जस्तै। बट अब त्यस्तै त्यस्तै भयो गाइज, ड्याडी पनि बिजी, त्यसमाथि आउँछु आउँदिनँ केही फिक्स नै नगर्ने।
ड्याडी पनि बिजी।
अनि त्यो भएको कारणले गर्दाखेरि पनि हामीले ड्याडीलाई चाहिँ ड्याडीको आश गरेर चाहिँ नबसेको होइन।
फेरि आज चाहिँ मामा एकदमै बिरामी भएर मामा र आमा पनि आउँछु भन्नुभएको थियो, अनि त्यही भएर मजाले नगर्ने कि भनेर मम्मी टेन्सनमा हुनुहुन्थ्यो। अनि गाडी 5 दिनको लागि बन्द भएर चाहिँ मामा र आमा पनि आउन पाउनु भएन। मैले हिजोको भ्लगमा मामा र आमा आउनुहुन्छ भन्थेँ, मम्मी अलिकति स्याड हुनुहुन्थ्यो मामा बिरामी भएर, बट अब मामाहरू नि आउनु भएन। अनि अङ्कल चाहिँ अब एकछिनमा आउँछु भन्नुभएको छ। गाइज आज जे जति पीडा भए पनि मजाले मनाउनुपर्छ र
आज चाहिँ रमाइलो गर्ने हो। सो त्यही अब हामी चाहिँ यहाँ केक पसल पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि सो ह्याप्पी एनिभर्सरी मेरो मम्मी, एनिभर्सरीको धेरै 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 धेरैभन्दा धेरै शुभकामना तपाईँलाई। अब चाहिँ 3 वर्ष पुग्यो, अब यस्तै यस्तै झगडा नगरिकन चाहिँ अझै डेन्जरै राम्रोसँग के भन्छ त्यसलाई बिताउनु होला। अब आउने 14-15 वर्ष त्यही नै हो। देख्न सक्नुहुन्छ हामीले पटाकाहरू पनि लिइसकेको छौँ। अनि यता केक देख्न सक्नुहुन्छ, केक पनि हामीले लिएर रेडी आइसकेको छौँ। अनि इस्यु
मम्मीले के भन्नु अरे बुढा थाहा थियो, नितु गिफ्ट मम्मीले ठुलो ल्याउनु भएन रे, केकमा ह्याप्पी एनिभर्सरी बुढा मैले दिएको बनाइदियो भयो।
सो गाइस त्यही हो, मम्मीले चाहिँ त्यो बनाइदिनु भने होइन, तर हामीले चाहिँ अर्कै बनाइसकेको छौँ। अनि सो केकहरू पनि सबै लिइसक्यौँ। अनि हाम्रो इस्यु चाहिँ यहाँ फेरि भाउजूसँगै हिँड्नुपर्ने थियो, उसलाई अघि मसँग हिँड्दा ठिकै थियो, मैले केक पनि खुवाएँ। अनि अब आफ्नो स्वार्थ पुरा भयो, अब घर जानु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ भाउजूको हातमा मात्रै हिँड्नुभयो। भनेपछि उहाँ कतिको सेल्फिस हुनुहुन्छ आफ्नो बाउ जस्तै, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म एकदमै टेन्सन लाग्छ गाइस। सो त्यही हो।
हाम्रो अङ्कल सेल्फिस हुनुहुन्न गाइज, मेरो ससुरा बुवा सेल्फिस हुनुहुन्न गाइज। म गीत गाइदिउँ अङ्कलको लागि। हेर हाम्रो खानदानै हो अलिक कडा खाले, मम्मी हुँदा हुँदै बाहिर केटी डुलाउँछन् मेरा ससुरा।
मेरा काले ससुराले ए
जिस्काएको अङ्कल मेरो भ्लग।
सो त्यो गाइस फेरि अङ्कलले त फेरि भ्लग हेरेर मुटुमा लिइहाल्छन् फेरि यता छन् है। आइया हामी चाहिँ रुममा पनि आइसक्यौँ। उहाँ चाहिँ केक काट्न नपाएर रुनु भएको छ। No baby no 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 नगर्नु।
रोथ्यो अघि, यो रोथ्यो अघि, उनी रोथे।
फेरि चलिस, फेरि चलिस।
त्यही हो, यसलाई बन्द गरिदिनु पर्ने हुन्छ। उसलाई जे गरे पनि रुन्छ, जसो गरे पनि रुन्छ। अनि आज हाम्रो पापड पनि बनेको छ। यो चाहिँ कसको अनुहार भन्नुहुन्छ भने मेरो बुढीको अनुहार हो, एकदमै राम्रो छ, हेर्नु होला सबैजनाले। सो त्यही हो। अनि यहाँ चाहिँ बनिसकेको छ हाम्रो पापड, अनि यहाँ मासु, अनि यता चाहिँ के बन्दै हौ यो चाहिँ चनाहरू, धेरै आइटमहरू बनेको छ आज चाहिँ। अनि अचारहरू पनि बनाउनु भएको छ होला मम्मीले चाहिँ, अहिले काँक्रोहरू काट्दै हुनुहुन्थ्यो। सो त्यो चाहिँ नितुको भ्लगमा आउँछ, हेर्नु होला सबैजनाले। अनि सबैजनाले चाहिँ मम्मीलाई, रजनी मम्मीलाई ह्याप्पी एनिभर्सरी रजनी मम्मी भनिदिनु होला सबैजनाले। अनि मासु चाहिँ के को रहेछ आज हेरौँ न। पानी नै आउने गरी
म चाहिँ मेरो एनिभर्सरी हो गाइस, खाएको खाइ छु। यो कोक एकदमै
कोक बाहेक फेरि हाम्रो मम्मीले अरू केही पनि खानुहुन्न यस्तो एनिभर्सरीको दिन नि।
गर्मी भयो, अनि गर्मी भएपछि अहिले थोरै लिएर दिदी र म कुरा गर्दै खाँदै गरेको थियौँ। हाम्रो प्यारो दिदी आउनु भएको छ, एकदम खुसी रमाइलो लागेको छ। मेरो साथी भनेको फेरि दिदी नै हो फेरि बिचरा।
ल सो त्यो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ सरलाई फेरि। सो त्यही हो, अब जे जस्तो भए पनि रमाइलो गर्नुपर्ने हुन्छ आजको चाहिँ। सो अहिलेसम्म कोही पनि आइपुगेको छैन नि। हिजो अङ्कलको के अरे अङ्कल भनेर राजेशको बर्थडेले पनि सबै साथीहरूलाई एकदमै गाह्रो बनाइरहेको छ। अब रातिसम्म लेट नाइटसम्म बसेर होला नि त, सबैलाई गाह्रो बनाएको छ। आज चाहिँ म धेरै नै बिजी भएर मेरो मम्मीले बल्ल राति बिहान ल्याएको टिका राति लगाइदिँदै हुनुहुन्छ
उहाँलाई चाहिँ सुतेर फुर्सद भएन गाइस, बिजी हुनुभयो। किनकि हामी चाहिँ फेरि कति जाने वृन्दावासी मन्दिर भनेर छुट्टै फरक खालको मन्दिर गएको थियौँ क्या उता, उहाँ के भन्छ अक्काला देवी।
अकला देवी।
मेरो बुढाले चाहिँ उहाँ जाने भनेर आज त्यहाँ जाने भनेर उहाँ लानुभएको। यो चाहिँ फेरि यसलाई नलाइदिकन मलाई सन्तोकै लागेन क्या, तै पनि लगाइदिन मन लाग्यो। ल धेरै धेरै भाग्यमानी भए, सधैँभरि अघि बढ्नु, भ्लग गर्नलाई झ्याउ नमान्नु, मम्मीलाई यसो चर्को चर्को डाकाले अम्रो ठडाउँदै कुरा नगर्नु। मम्मी भनेको मम्मी नै हो जतासुकै भए पनि।
गाइज हेर्नु, अब यसमै मैले आज गाली खान्छु अब यही कुरामा। मैले जिस्काएको थिएँ भ्लगको लागि, अब यस्तै छ, ठिकै छ।
मम्मीसँग अब भ्लगको लागि भन्नुहुन्छ, कुनै कुराहरू चाहिँ रेजै गरिदिनुहुन्छ तपाईँले, त्यही भएर पनि अहिले प्रसाद खानुहोस्।
रोकिनु रोकिनु बेला खुट्टा रोकमा है
ल भयो भयो भयो, ल ल ल रक्षा गरोस्। ल
उहाँ फेरि माथि गएको गएको गइ हुनुहुन्छ।
टिकी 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 लाऊ लाऊ, केही
सो त्यो गाइज, अनि म त टिका बल्ल लाएँ, जोस् लाउन पाइयो जान नपाए पनि।
लाऊ टिकी लाऊ, केही हुन्न।
बिहान चाहिँ म उठिनँ आज, राजेशले पनि भर्खर लाउँदै रहेछ नि हिजो, आज दिउँसोभरि सुत्दै थिएँ।
राम्रो गरोस् यो मम्मीको टिकाले, पढ्न धेरै आओस्।
दिउँसो नि लाग्यो।
दिउँसो नि लाग्यो
के भयो त नि, भएको टिका लाएर हिँड्ने केही पनि हुँदैन।
त्यो चारचोटि लगाइदिने हो। सो त्यही हो गाइज। अनि नितु
बाहिर जानुभयो।
आज मेरो छोरो सुकेको पानी पर्न लाग्यो गाइज। अब पानी पर्छ, यस्तो पानी पर्न लागेको छ। देख्न सक्नुहुन्छ बेलुन पनि यति धेरै फुकिसकेका छौँ, अझै फुक्ने यो फुक्न चाहिँ एकदमै दामी तरिकाले दिने हो कि स्पेसल तरिकाले।
यहाँ हेर्नु के भयो? एलर्जी बेलुनले।
सो गाइज धेरै बिचरा यत्रो बेलुन एक्लैले फुक्यो किन नितुले, त्यो भएको कारणले गर्दाखेरि अलिकति एलर्जी जस्तो भयो होला। सो त्यही हो, अब यहाँ यत्रो बेलुन छ देख्न सक्नुहुन्छ हाम्रो, यो बेलुन चाहिँ अहिले फुटिहाल्छ कि फेरि एकछिनमा। अनि सो यहाँ चाहिँ हामीले अब दुई चारवटा कामचोरहरूलाई पनि बोलाएको छौँ है। अनि कामचोर दाई हाम्रो यहीँ छ, बिग फ्यान दाई।
दाइ तपाईँ चाहिँ यहाँ गर्दिन लाउनु।
यस्तो यस्तै इज्जत दिएर बोल्दा पनि गाइज यतिसम्म हेपेर बोल्छन् मान्छेहरूले होइन।
आइफोन 15 प्लसको पार्टी खोइ।
आइफोन 15 प्लस किनेको हाम्रो पनि म्याक्स छ क्यारे, हामीलाई कति के साह्रो हेपेको हौ छ्या।
कामचोर त कसले भने? कामचोर कसले भने? कामचोर मैले त्यो एनिभर्सरीमा आएर त्यो 50,000को डेकोरेसन गरिदिएको, अहिले चाहिँ एक रुपियाँ पाएन।
अनि अहिले नि गरिदियो नि त दिन्छु, अब 1 लाख रुपियाँ दिन्छु मिलाई मिलाई गरेर गरिदियो त ल।
भन यहाँ पागल भन
सो त्यही हो गाइज। अनि अब चाहिँ यो डेकोरेसनहरू गर्नुपर्ने हुन्छ, अङ्कलहरूको पनि धेरै टाइम छैन, सबैजना यताउति गरेर मिलाएर अनि ड्याडीहरू चाहिँ निस्किहाल्नुहुन्छ, हामी चाहिँ यता रमाइलो गर्दै बस्छौँ है। सो त्यही हो, हाम्रो यहाँ बेलुन रेडी भइसकेको छ। अनि अब सबैजना भएर फुक्नुपर्ने हुन्छ। राजेश आउनु त, आऊ, मम्मीले बनाउनु भएको ए हो र, ल जाउ जाउ जाउ।
मम्मीले बोलाउनु भयो।
सो त्यही हो गाइज। अनि अब चाहिँ चट्टपारमा सबै बेलुन फुकेर रेडी पार्नुपर्ने हुन्छ। यसरी यो नटास क्या, यो एकदम छिटो फुट्छ यो बेलुन, यसरी टाँस्यो भने अँ त नि, ल छिटो छिटो गर, ल जाउ जाउ।
अनि कसरी गर्ने त डेकोरेसन त यसरी नै गर्नुपर्छ।
डेकोरेसन गर्ने मान्छे यही मान्छे हो गाइज। यस्तो हेर्नु त सबै खसेको यहाँको, ए रिस उठेर आउने गाइज।
बहिनी भन्नु, बहिनी यहाँ भन न, मैले राम्रो गर्थेँ डेकोरेसन
राम्रो गरेर सबै खसा राम्रो भयो त्यसो कसम।
अँ हो होइन दाइले गर त
भन्थे। गाइस गाइस मलाई हल्का यति हेप्छ कि होइन, सबले गाली गरिदिन्थ्यो।
सो गाइज मैले हेपेको छु, मैले केही गरेको छु गाइज, मैले केही गरेको छु। हुन त अब 15 किनिहालेँ, अब त्यहाँपछि त अब त्यस्तै त हो नि, अब उचाइ बढी पद बढिसक्यो उहाँको। सो गाइज त्यो भएको कारणले गर्दा नि आएर पनि बोल्न गाह्रो फेरि उहाँलाई। अब हेर्नु न ऊ यसरी भुइँमा बसेर नबोल्ने क्या माथि नै खाटमा, यस्तो छ देख्न सक्नुहुन्छ। ल ल भयो रोकै, सब रेडी
उता बस्नु उता।
अब फेरि लाइट फेरि यो सब भ्याइदिन्छ, यस्तो
भइसकेको छ गाइज। अँ त नि
लाइट चाहिँ अफ
पागलहरू छन्।
ल ल बोल।
आउनु
हजुर
आउनु।
तिमीलाई त्यसमा पहिला व्हाट्सएप खोल त बुढी,
होइन बत्ती निभाएर स्वागत गरेको न तपाईँहरूलाई। जानु जानु बस्नु। मामी आउनु मामी, ल ह्याप्पी एनिभर्सरी। सो गाइस त्यही हो, अब बुढाबुढी हेर त नबसेका। ह्याप्पी एनिभर्सरी दुईजनालाई। ह्याप्पी एनिभर्सरी। आमा खोइ बस्नु न, बेलुनमाथि बस्नु केही हुन्न। सो गाइस ह्याप्पी एनिभर्सरी दुईजनालाई, धेरै धेरै एनिभर्सरीको शुभकामना है। सो त्यही हो। अनि अब चाहिँ टक्क पारमा अरू उत्तम दाई गरिदिनुहुन्छ र? सो त्यही हो, अब यसो गरिदिनु न यता आउनु ल। ए ल हो। सो त्यही हो, अब चाहिँ मोटी बहिनीले चाहिँ क्यामेरा गरिदिन्छ।
माया हुन्छ पागल छ यो।
पागल, तपाईँ पागल हो।
के चाहियो भन्नु न?
ठुलो पागल।
यो यस्तो गर्नु, यो एकजनाले लिने, यो एकजनाले लिने, ल यो तपाईँ लिनु।
हस् हुन्छ सर।
हस् खोइ खोइ happy anniversary, happy anniversary, happy
Happy anniversary, happy birthday to you, happy birthday to you, happy birthday dear Ishwar uncle.
happy anniversary. यो
कति पावर ल्याएछ
ड्यामेज परेछ है, तर केही छैन। ल फुक्नु, दुईजना सँगै फुक्नु है। 3 2 1।
ल ल ल ल, अब अर्को वर्ष अर्को छोरा ल।
यो बुढाबुढीले खासै रोमान्स हुन आउँदैन, त्यो टेन्सन लाग्छ कि मलाई फेरि।
ल।
सँगै सँगै काट्नु है, हातमा लिएर यसरी सिकाउनु पर्छ कि यो पनि पर्दैन नि है।
होइन
आज यहाँ ऊ छैन नि त अनि।
ल ह्याप्पी एनिभर्सरी। अलि यता आउनु न, अलि यता आउनु न, हामी के हो?
जानु जानु।
ल ह्याप्पी एनिभर्सरी, एनिभर्सरीको धेरै धेरै शुभकामना तपाईँहरू दुईजनालाई। मङ्गलमय रहोस् जीवन। अब आउने यो 3 वर्ष चाहिँ झगडा नगर्नु होला, यो वर्ष गरिहाल्नु भयो। अब एउटा छोरा ल्याइदिए ठिक्क हुन्छ। ल ह्याप्पी एनिभर्सरी।
फेरि एउटा छोरी ल्याइदिनु केही नि हुन्न।
भाइ दुईजनालाई यसरी गर्ने रोक्नु, म सिकाउँछु है। पहिला
ओए प्लिज है।
ल हातमा लिनु, हातमा लिनु।
ल 1 2 ल
अब यसरी यसरी माया लभ जोडी हो क्या हो, यसरी। अब झगडा नगर्नु होला, मिलेर बस्नु होला बुढाबुढी होइन।
तपाईँलाई खुवाइदिने हो कि?
केही ए खुवाइदिनुहुन्छ?
ल यता यता आउनु।
अब हामीले नि खुवाइदिनै पर्यो।
Happy anniversary.
ल
अब त मान्छे
मैले खुवाइदिन्छु, रोक्नु बस्नु न, तपाईँको यहाँ कस्तो गिफ्टहरू आउन बाँकी छ।
ए पर्दैन बाबु यहाँ। ओए
पहिला
मेरो छोरा यहाँ बसेर
कसले के सिकायो भने, कसले के सिकायो?
ओइ दिदी खोइ कता जानुभयो?
के पापै गर्दिनँ म त्यस्तो।
खुवाउँदै गर्नु।
थोरै खान्दिनँ, धेरै पर्दैन।
हुन्छ।
तपाईँलाई खानिदिनु पर्यो, छैन।
ल ल ल यता यता। Thank you. आकाश आइदिनुमा धेरै धेरै धन्यवाद। ए बुहारी नानी आऊ यता।
ओ दोस्त यार, मलाई माया गर्छ मेरो दोस्तले, तर म खानु
दाइ आउनु यता।
5 minutes only दाइ।
थोरै ल चाख्छु म त।
दाइ
ए मम्मीलाई गिफ्ट दिनु, मम्मीलाई।
गाइस केक लिएर जाँदा हान्ने कुरा गर्यो।
3
मम्मीलाई गिफ्ट दिनु, मम्मी।
यता पनि लपकै उता पनि लपकै, यो केटाको जातै यस्तो धरम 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 धरम। को कोलाई मलाई त खुसी।
यता आउनु
एलेक्स खा।
ल लाउने यो अब।
ओए ओ माया त माया। Happy anniversary. Happy anniversary.
ल लाउने यो
Rajni mummy आयो ल, मम्मी समाउनु न।
समाउनु समाउनु यो।
हालमा देखाइदिनु बिचरा हेर त रजनी मम्मी कस्तो लागिरहेको छ भनिदिनुहोस्।
होइन, एकदम रमाइलो लाग्यो, किनकि अब एक वर्षमा आउने एनिभर्सरी सधैँ आउने कुरा पनि हुँदैन, सधैँ मनाउने कुरा पनि हुँदैन, कहिले काहीँ हो र।
अनि मेरो बुढालाई मैले फेरि एनिभर्सरीमा मात्र देख्छु भन्नु न।
एकदमै।
एकदम हो रे।
गाइस प्लिज सबैजना कमेन्ट गरिदिनु होला। अङ्कल एनिभर्सरीको दिन तपाईँले मम्मीसँग टाइम स्पेन्ड गर्नुपर्ने, घुमाउनु पर्ने, रमाउनु पर्ने, तर तपाईँले टाइम दिनु भएन।
आफ्नो बुढीसँग 2 घन्टा बस्ने टाइम पनि छैन हाम्रो सरलाई। भनिदिनु मम्मी, भनिदिनु त के
अनि हाम्रो सरलाई चाहिँ बोलाउने यहाँ।
अङ्कल यहाँ आउनु रे के? अङ्कल यहाँ आउनु रे के?
कहाँ जानुभयो?
खोइ मम्मीले यहाँ केही कुरा भन्न लाउनु भएको छैन तपाईँलाई शब्दहरू। त नि बिचरा शब्दहरू त भन्न पाइयो नि त होइन। अब आफ्नो बुढाले बुढीलाई, बुढीले
पाइयो पाइयो।
We want uncle.
बुढालाई भन्ने हो Guys. त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो एनिभर्सरी चाहिँ एकदमै खतरनाक बनाउनु पर्ने हुन्छ। तर पहिला के हो, खोइ त आउँदै आएन नि त हाम्रो यो रोल मोडल नै आएन कि हाम्रो। सो त्यो अब मोडल यता हुनुहुन्छ, मोडलनीको स्थिति देख्नु नै भएको छ तपाईँहरूले होइन, केकको हालत।
तपाईँहरू बाहिर
म किन
म एनिभर्सरी म मात्रै के बसिरहेको छु यहाँ?
आउँदै हुनुहुन्छ त?
अब यहाँ गीत घन्किन्छ मम्मी, तपाईँलाई
यहाँ आउनु न, केही भनिदिने कि मम्मीले दुई शब्द तपाईँको लागि यहाँ। अब दल्दिनँ पुगिसक्यो।
ओए ह्यान्डसम।
भन्दैछु।
हामीले दल्दिएको होइन नि, हामीले दल्दियौँ त।
दल्दिनँ नि जानु
यहाँ म भन्छु के, ए टी सर्ट ए टी सर्टको पिर नमान्ने बुढा यार, म भइदिइहाल्छु नि।
ल अलि उता गएर भन्नु नि त अनि। ओए ताली हो ताली, यहाँ आउनु सबै।
यस्तो हो, एनिभर्सरीको दिनमा अब बुढाबुढी बसेर रातभर बसेर रमाइलो गर्ने, खाने, सबै घुमेको ठाउँमा घुमाउने, यसो दोहोरीतिर जानुहुन्छ भने हामीलाई पनि लैजाने, रमाइलो गराउने हो नि त।
क्यान्डल डिनर गर्ने।
बुढा यार कस्तो छोडेर जान्छु जान्छु भन्नुहुन्छ नि। अनि कहिलेकाहीँ आउने एनिभर्सरी हो, रमाइलो गर्ने, टट्ट आउने, के आउनु त्यसो गरेर कसले ढोरे आउने हो नि।
मम्मी मन नभएको पढाउँछ
ल मम्मी मन्नु कुरा भनिदिनु।
भन्दैन।
अनि मेरो दाजुभाइ बिजी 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 भन्नुहुन्छ, एकतिर एकतिर हिँड्नुहुन्छ।
ओ ताली आउनु आउनु यता। ओ उत्तम दाई आउनु न, आकाश दाई।
अब हजुरहरूले पनि भन्नु।
अलि बेसरी
ल यसरी
अर्काले के भन्ने हो र?
ल
हेर
ल केक नलाउनु ल, उता गर्नु ल। ल ल
अब नलाउने।
ए मम्मी लाउनु हुँदैन। ए तर हान्दिनँ।
एनिभर्सरी
हो दाइ बस्नु नि एकछिन, नसकुन्जेल नभन्नुन्जेल बस्नु एकछिन, बस्नु बस्नु।
यत्तिको हुनुपर्छ। ल ल ल
ल अब भन्न दिनु ल, यत्तिको चाहिँ हुनुपर्छ यार कपाल यार। ल भन्नु न केही वर्डहरू,
ल अङ्कल तपाईँले केही नभन्नु।
केही छ खुसी लागिरहेन बुढा एनिभर्सरी कस्तो लाग्यो? कस्तो लाग्यो? कता?
ए होइन चाउमिन।
सिद्धियो।
तपाईँ भन्नु नि त।
एनिभर्सरी चाहिँ एकदमै रमाइलो भयो। अब गर्मी पनि थियो, नुहाउनुमा ठुलो कुरो भएन, जति बेला पनि पानी खेलाइरहनु जस्तो अवस्थामा चाहिँ अहिले चाहिँ एकदम सजिलो भयो, रमाइलो भयो। त्यही नै हो, सधैँ
त्यही नै हो।
त्यही नै हो।
यसै गरी मनाउन पाऊँ।
अब नाच्नुपर्छ होइन यसरी यसरी।
केही भन्नु न खोइ भ्लगमा ल।
भने त मैले अहिले सधैँभरि सधैँभरि यसरी मनाउन पाऊँ, सधैँभरि खुसी हुन पाऊँ, एकदमै रमाइलो भयो।
भन्नु न मम्मीले ह्याप्पी एनिभर्सरी भनेर विस गर्नु।
ल मम्मी नदल्नु है, मेरो यो कोट प्यान्टको सर्ट हो, एकदमै महँगो हो।
दलिदिनु हुन्न मम्मीले।
हाम्रो नि महँगै हो के अरे, अब चल्ने केही फरक पर्दैन।
यस्तो हो मेरो भनाइ चाहिँ मम्मीलाई के हो भने कसम दल्नु के अरे ह्याप्पी एनिभर्सरी 3 वर्ष भइसकेको छ कम्प्लिट।
हजुर दाइ।
ख्याल गरेन छैन उता हेर्नु न, 3 वर्ष कम्प्लिट भइसक्यो, अब राम्रो गर्नु। अनि म के भन्छु भने एनिभर्सरीको धेरैभन्दा धेरै शुभकामना, सधैँ अघि बढ्नु होइन। अब यो 3 वर्ष जसरी बित्यो बित्यो, अब आउने दिनहरूमा चाहिँ एकदमै रमाइलो गरेर बिताउनु, बुढाबुढी झगडा नगर्नु, भेटेपछि होइन माया गर्नु, एकअर्कालाई सपोर्ट गर्नु, त्यो हो के माया।
ए जहाँ झगडा त्यहीँ माया, हाम्रो जति झगडा गरे त्यति माया हुन्छ, तिमीहरू जस्तो हो र।
यो मनी एटिट्युड झिकेर नि त दाइ, छोडिदिनु अब वास्ता नगर्नु।
ओ के गरेको हान्यो के मलाई लागेन है, कपालभरि हानिदियो। सो गाइज एलेक्सले कस्तो ए यार यो सर्टमा लगायो भने त बर्बाद हुन्छ क्या फेरि जाँदा जान्न।
एकदमै रमाइलो भयो। अनि बाबाहरू चाहिँ खाना खाएर, बाबा र बाबाको एकजना साथी आउनुभएको थियो, खाना खाएर पनि खाना खाएर जानुभयो है। खाना खाएर चाहिँ अनि थोरै त्यहाँ अब आफ्नो काम भएपछि हिँड्नु नै पर्यो। अनि बाबाको चाहिँ त्यहाँ थोरै काम परेर फोन आएर चाहिँ बाबा बाहिर जानुभएको छ, सायद एकछिनमा आउनुहुन्छ होला। अनि अब चाहिँ हामी सबैजना एकै ठाउँमा बसेर रमाइलो गर्दै, गीत बजाउँदै, गीत गाउँदै खाना खानुपर्छ।
नाच्ने हो अब बिग्रोमा नाच्छौँ अब।
म त फेरि नाचेर यहाँ यो घरै भत्केला फेरि।
हाई मेरो फरिया भनेमा अब तिज आउन लाग्यो नि त होइन र?
अब तिज त अब आउँदै नै छ भएन, अब एनिभर्सरीमा रमाइलो गर्नु पर्यो।
तिज आउँदैछ।
अब के गर्नु, खास
अब साउन भदौ।
वर्षमा एकचोटि आउने हो।
गरी त अब बुढाबुढी भएर नाच्नु पर्ने हो गाइस। अब बुढा चाहिँ के काम भनेर जस्तो अब फत्ते मात्रै पढ्दै जानुभयो के अरे।
गाई जब त्यही हो, बुढाबुढी भएर टाइम स्पेन्ड गर्नुपर्ने हो, तर कामको अगाडि हाम्रो अङ्कललाई, कामभन्दा अगाडि अङ्कललाई केही पनि छैन। एनी how the uncle. अनि यहाँ चाहिँ मम्मीहरूले चाहिँ खानाहरू हालिसक्नु भएको छ। अनि उता चाहिँ सन्तोष दादा भाउजूहरू।
तिमीले चाहिँ स्प्राइटको
अब मैले भ्लग गर्दै केही गर्नै नमिले जस्तो लाग्यो, बरु म लगिदिन्छु ल, हुन्छ ल।
के गिलास कुन गिलास चाहिँ सिसाको सानो ठुलो मिलाएर दिए नि हुन्छ दिदी।
सिसाकै त्यो सानो ठुलो निकाले हुन्छ। अनि हाम्रो सन्तोष दादा भ्लग गरेर आइदिनु, हामीले यसरी लगाउन सजिलो हुन्छ भनेको खाइदेऊ। एउटा हातले कतिजनालाई चाहिँ लगिदिनु,
कसलाई हातमा मिलाइदिएको एउटा चम्चा चम्चा बोकेर
तिमी दुइटा लिएर आऊ ल। अब यो सुरुमा एकजना अब कसलाई पर्छ, म लगेर टेबलमा चाहिँ राखिदिन्छु। एउटा मात्र ल्याइदिएँ, कसलाई कसलाई
सबैलाई
ल्याइदिनु न। तपाईँ नखाइकन बसे नि हुन्छ। सन्तोषले नखाए पनि खासै पाप लाग्दैन गाइस, किन खानु हौ, काम केही छैन।
त्यसले हाल्यो।
मम्मी यो पापडहरू त पछि लगेर हालिदिनु हुन्छ क्या, माथि माथिबाट म लगेर हालिदिन्छु, छोडिदिनु।
ल ल ल चम्चा ल ल
चम्चा दिनु त आन्टी एउटा सबैलाई एकैचोटि।
चम्चा यहाँ
ए किन बोकेर गइस् त?
म बोक्दै
रुक रुक, दुइटा एकैचोटि लग रोक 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 कान्छा। गाइज अब चाहिँ खानाहरू सबै यता यता ल्याउनु पर्छ कि। रुक रे क्या सुरुमा सबैलाई यहाँ समात्नु, म एकैचोटि कोकहरू लिएर आउँछु, यहाँ समात्नु।
सो गाइज अब चाहिँ टक्क पारामा यहाँ हाम्रो खानाहरू पनि आइसकेको छ, कोकहरू ल्याउन बाँकी नै छ। ए मेरो आएर हिँड्छ अझै, म त हाम्रो भनेको मेरो।
म चाहिँ उद्घाटन गरिदिन्छु है दाइ, ल है, उद्घाटन गरिदिन्छु है।
हजुर गरिहाल्नुहुन्छ र?
हजुर, खाने हो, खाने।
नखानुहोस् न, रोक्नुहोस् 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 न। सो गाइज मेरो पनि आइसक्यो, म नि गरौँ ल, म त लिएँ है सबैजनालाई है। सो त्यही हो गाइज, अब चाहिँ टक्क पारामा हाम्रो चाहिँ आजको स्पेसल के भन्छ यसलाई, खाजा चना एन्ड मासु, अनि हाम्रो यो के भन्छ अचार अनि चिउरा।
ए हुन्छ हुन्छ खानु न।
देख्न सक्नुहुन्छ ट्याक्क खाना पनि रेडी भइसकेको छ। ल चर्च हानौँ न त सबैजना, ल ल रुतन दाई चर्च हानौँ न त, ल ल मम्मी चर्च, ल ह्याप्पी एनिभर्सरी। सो त्यही हो गाइज, अब चाहिँ टक्क चर्च हानेर कहिले राख्नु हुँदैन अरे कि फेरि खाना चाहिँ पर्छ अरे। सो त्यही हो, टक्क सबैजना खाने रमाइलो गर्ने।
मम्मी एउटा भाइलाई
अनि सो यहाँ हामी यहाँ गीत पनि सुन्छौँ। सो मैले यहाँ म्याकबुकमा चाहिँ गीत कनेक्ट गरेको छु। सो डिजे टाइपको गीतहरू होइन। सो त्यही हो। अनि टक्क पारामा नेपाली किन, नेपाली चाहिँ किन गर्नु पर्यो?
नेपाली गर्नु न। बल्ल बल्ल रमाइलो आउँछ। मम्मी आमा भाउजू दाई सबैजना छौँ।
बिस्तारै खाऊ है।
अनि डिजे सिजे
आन्टी हिन्दी सुन्दिने हो?
हिन्दी सुन्ने कि नेपाली?
मलाई के मतलब।
मलाई के मतलब, जेसुकै सुन,
हाम्रो नेपाली लगाइदियो न
मलाई के मतलब रे ए भगवान्। सो त्यही हो गाइज, अनि आज चाहिँ मकैबारी दर्याम दर्याम यो दुई चारवटा गीतहरू चाहिँ आएको रहेछ। सो अब एकदमै फिलाउने गीत भनेको चाहिँ अहिलेको टाइममा चाहिँ देउडा, मलाई चाहिँ देउडा मनपर्छ है। सो म चाहिँ एकदमै धेरै देउडा गीतहरू सुन्छु गाइज। अनि अब गीतहरू चाहिँ अलिअलि छ, देख्न सक्नुहुन्छ। सो तपाईँहरूको फेभरेट गीत चाहिँ कुन हो प्लिज एकचोटि भन्नु होला। गुनगुल्यो पित्तलको सुन पायो होला। सो त्यही हो, अब दामी गीत लाउँछु म एउटा है।
के
पवित्रै हो सोल्टिन गोर्खाली मनायो। दामी हुन्छ क्या। सो को कोलाई मनपर्छ यो गीत प्लिज कमेन्ट गर्नु होला। अनि सो हामी सबै यहाँ छौँ। अब पहिला खानु पर्यो, पहिला खाजा खाम, अनि खाजा खाइसकेपछि बल्ल नाच्ने हो। पेमाली गाउँ हो जन्मघर, के होला छेम्बाको नाम र थर, के होला छेम्बाको नाम र थर, बेभाको मेरो पनि छैन बेभाको, दान गर्न मन लाग्यो। सबैजना रमाइलो पनि गरियो होइन, जे होस् आज फन पनि भयो। अनि मुनाको गिफ्ट चाहिँ यहाँ छ। गिफ्ट चाहिँ त्यति धेरै भएन नेपाल चाहिँ, किनभने अब सबै कुराहरू यस्तो हतारै हतारमा भयो। अनि मेरो मिस चाहिँ सुतिरहनु भएको छ बिचरा, मेरो बुढीलाई चाहिँ अलिक गाह्रै भएछ कि आज चाहिँ, एकदम काम गरिन् नि त आज, अनि पेट पनि दुखिरहेको छ अरे। त्यो भएको कारणले गर्दाखेरि पनि उसलाई चाहिँ मैले उठाएर डिस्टर्ब गर्न चाहिनँ गाइज। अनि सो त्यही हो, अब चाहिँ हामी नि सुत्नुपर्ने हुन्छ, किनभने अब आज दिनभरि यता हेर्दा घरि उता गर्दा थकित भयो नि त। अनि नितु पनि बिहानै मन्दिर गएको झन् बिचरा, अब त झन् निन्द्रा लाग्ने नलाग्ने कुरै भएन। अनि सो म चाहिँ सुतेको सुतै थिएँ, अनि गएर फेरि भर्खर एउटा कफी खाएर आएको, त्यसले गर्दाखेरि पनि कस्तो टाउको त्यो निन्द्रा लाए पनि नलाए पनि, निन्द्रा लागेको कि नलागेको, लागेको कि नलागेको जस्तो भइरहेको छ।
बट केही छैन गाइज। अनि जे होस् आजको एकदमै रमाइलो भयो मम्मीको एनिभर्सरी चाहिँ। मेरो मम्मीलाई एनिभर्सरीको धेरैभन्दा धेरै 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 शुभकामना, सधैँ अघि बढ्नु। अब तपाईँहरूको जति पनि झगडा हुन्थ्यो पहिला त्यो झगडा चाहिँ अब नगर्नु। ड्याडी फेरि यस्तो बिजी सेड्युलमा हुनुहुन्छ अहिलेको टाइममा चाहिँ, बाहिरको बाहिर बाहिरको बाहिर, घरै आउनु मन नलाउने बनाइदिएछन् कि के हो है। घरै आउनुहुन्न, स्टिल आए पनि 1-2 घन्टा आउनुहुन्छ, आएपछि हिँडिहाल्नुहुन्छ। अनि टाढा भयो भने माया चाहिँ गाढा हुँदो रहेछ कि, आज मैले थाहा पाएँ होइन। सो मम्मीको र ड्याडीको देख्दाखेरि चाहिँ यस्तो खुसी लाग्यो कि आफैलाई छुट्टै रङ्ग लाग्यो होइन। सो त्यही हो, जे होस् एकदमै रमाइलो भयो, सोचेको भन्दा राम्रो नै भयो, थोरै तरिकाले मनाइयो। अब बुढाबुढीहरूलाई फेरि त्यति धेरै रमझम पनि मन नपर्ने रहेछ क्या, यस्तो धेरै रमाइलो गरेर धेरै चिजहरू सोच्यो भने पनि झ्याउलाउने रहेछ क्या। त्यो भएको कारणले गर्दा नै हाम्रो मम्मीलाई फेरि त्यति धेरै कुराहरू सोच्ने यताउति गर्ने त्यस्तो मन पनि लाग्दैन। जे होस् एकदमै रमाइलो भयो। अनि लियोलाई पनि आज मैले त्यति टाइम दिन चाहिँ पाइनँ मेरो लियोलाई, सरी, मेरो लियोलाई चाहिँ म सरी भन्न चाहन्छु होइन, किनभने आज चाहिँ मैले चाहिँ उसको कोही पनि नभए जस्तो फिल भयो कि उसलाई चाहिँ आज चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ सुतिरहेकी छिन् क्या। सो आज चाहिँ अलिकति गनाइ पनि छिन्, अब भोलि र पर्सिमा चाहिँ उसलाई मैले सरसफाइ नै गरिदिन्छु। सो आज हामीले खाना पनि खाएको छैन, फ्रिजमा यत्रो धेरै सामानहरू लोडेड हुन्छ गाइस, देख्न सक्नुहुन्छ यति धेरै सामानहरू राख्नुहुन्छ मम्मीले चाहिँ। सो त्यही हो। अनि आज चाहिँ खाना छ भनौँ कि छैन भनौँ है। सो नानीको दुधको भाँडो यो धुँदै धुँदैन किन खास मलाई भनिदिनु, कमेन्ट गरिदिनु एकचोटि है। सो यो धुने हो कि यो पुऱ्याउने बसिरहेको राम्रो हो कि के हो भनेर एकचोटि कमेन्ट गरिदिनु होला। अन्त अब हाम्रो नि बच्चा आउँदैछ। अनि भगवान्जी मलाई छिटो उठ्ने, अलिक काम गर्ने, अलिक संस्कारी, अलिकति छोरो यो गर त्यो गर भन्ने बनाइदिनु होला। अब जिन्दगीमा धेरै कुराहरू त्याग्नुपर्ने छ, अब बच्चा आउनु लागेको छ लाइफमा अलिकति म्याच्योर हुनुपर्छ, केही कुराहरू पनि गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि नि। अनि सो तपाईँहरूलाई अस्ति मैले पोखराको इन्सिडेन्ट्स नि भनेको थिएँ, यताउति एउटा दिदी चाहिँ यसरी खसेर मर्नुभयो भनेर, बट मर्नु नै भएछ। अब के गर्ने है, मान्छेको जिन्दगी हो, ढिलो चाँडो त जानु नै पर्छ। बट त्यो डिसिजन चाहिँ नलिएको भयो भने त्यो दिनले अब त्यो जान जानी त कोही पनि हाम फाल्न चाहिँ सक्दैन, मलाई चाहिँ जहाँसम्म लाग्छ है। अब त्यो दिदीले के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। सो त्यही हो गाइज। अनि मेरो म्याडम नि सुत्नु भएको छ। अनि सो म चाहिँ एउटा फिल्म हेरेर सुतौँ कि जस्तो भइरहेको छ। नेटमा चार्ज कति हो नि कुरो 22% रहेछ। सो यसमा चाहिँ मेरो र मेरो बुढीको फोटो छ, मेरी मायालुको। अनि मैले चाहिँ यसलाई एकदमै सम्हालेर राखेको छु क्या, धेरै युज पनि गर्दिनँ, किनभने अब योबाट भ्लग गर अनि फेरि यता यसमा गएर एडिट गर त्यो गर गर्दाखेरि अलिक झ्याउ हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बरु सिधै आइफोनबाटै गर्ने, बरु आइफोनबाटै यताउति गर्ने है झ्यापचुप। अनि मम्मीको गिफ्ट के होला त गाइज, यो चाहिँ हाम्रो उत्तम दाइले दिनुभएको गिफ्ट हो। Thank you so much Uttam दाइलाई धेरै धेरै धन्यवाद मेरो दादालाई। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्टहरू पनि गरिदिनु होला। एकदमै रमाइलो भयो सेलिब्रेसन त, आमा मेरो मम्मी जस्तो कोही छैन जस्तो लाग्छ कि रमाइलोमा त। रमाइलो गर्नु पऱ्यो लास्ट इयर रमाइलो, रिसाउनु पऱ्यो भने बब्बाल एङ्ग्री हो मेरो मम्मी चाहिँ है। सो त्यही हो। अनि म नि भ्लगहरू चाहिँ अब स्टिल कन्टिन्यू दिन्छु, राम्रो राम्रो कन्टेन्टहरू आउँदैछ, प्र्याङ्क भिडियोहरू पनि आउँदैछ। आज चाहिँ मेरो प्र्याङ्क गर्ने प्लानिङ थियो क्या, रोक्सी खा जस्तो गर्ने, अनि डेन्जर झ्याप भएर नितुलाई चाहिँ पिट्या करा जस्तो गर्ने, अनि मम्मी चाहिँ यताबाट तर्केर आउनुहुन्छ भने त्यो सोच्थ्यो, बट त्यो भएन आज चाहिँ। सो त्यो अलि दिनमा गर्छु। मेरो मम्मीले लास्टसम्म त मेरो भ्लग हेर्दै हेर्नुहुन्न जतिसुकै गरे पनि। अनि नितु उता के अरे लक्ष्मीहरूले चाहिँ हेरेर भन्न चाहिँ सक्छ, लक्ष्मी नभन् मैले त्यही भन्दैछ। अनि सो त्यही हो, तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। अनि माया पनि गर्न नबिर्सिनु होला, दाइलाई नबिर्सिनु, बिर्सिनु भएको तपाईँहरूले एकदमै माया मार्नु भएको छ। हुन त हजुरहरूलाई भने जस्तो भिडियोहरू पनि दिन सकेको छैन, त्यो कारणले पनि होला। सो त्यही हो। अनि तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको लागि जब यति भन्दै हामी पनि बिदा लिन चाहन्छौँ, सुत्नै पर्ने हुन्छ। आजको लागि यति भन्दै बाई बाई, सी you. अनि 5 लाख पुग्न लागेको छ, अब थोरै छ, जम्मा 18,000 छ। सबैजनाले प्लिज सब्सक्राइब, यस्तो छिटो सब्सक्राइब गरिदिनु होला सबैजनाले। सो माया गरिदिनु होला। सो बाई बाई अनि गुड नाइट सबैजनालाई, लभ you all, Jay Nepal.